बोलेको कुरा पुरा गर्न सक्नुभयो भएन?
100 दिनमा चाहिँ तपाईँले कति परिवर्तनको अपेक्षा गर्नुभएको छ, कति गर्ने भन्ने कुरा चाहिँ मेजर गर्नुपर्ने विषय हो होइन।
तपाईँहरूले आश्वासन बाँडेको हो नि त हिजो।
अब तपाईँहरूले हदम्यादको विषयमा मैले कुरा राख्दैछु, हदम्यादको विषयमा मैले तपाईँहरूले प्रश्न सोध्दै हुनुहुन्छ।
हामीले गरेको प्रश्न भनेको जनताको प्रश्न हो।
यो हदम्यादको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा, भ्रष्टाचारको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्मम भएर उभिन्छ। यो विषय हिजो पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठान गरेको, आज पनि उठान गरेको। त्यसैले अब नयाँ दल आउँदै गर्दाखेरि रातारात परिवर्तन भइहाल्छ, नयाँ सांसद आउने बित्तिकै रातारात परिवर्तन भइहाल्छ भन्ने कुरामा एकैछिन मलाई बोल्न दिनुहोस् न यहाँले।
तपाईँहरूले त 100 दिनमा परिवर्तन उथल पुथल गर्छु भन्नुभएको थियो नि।
मैले भन्दैछु रातारात परिवर्तन भइहाल्छ भन्ने कुरा त्यो जादुको छडी जस्तो चाहिँ राजनीतिक दल हो र यो तुरन्त परिवर्तन भइहाल्छ भन्ने कुरा हामीले त्यो सन्देश दिन खोजेका पनि होइन। त्यो हुँदा पनि हुँदैन, त्यो नभएको कुरा गर्नु पनि हुँदैन। 5 वर्ष एक दिन पनि उता चाहिँ कट्यो भने पनि अब मुद्दा नचल्ने अवस्था आउनु भनेको चाहिँ भ्रष्टाचारीलाई उम्काउने विषय भएको कारणले गर्दाखेरि त्यो मिलेन, जायज प्रस्ताव होइन।
कट्यो भने चाहिँ जस्तो यस्तो पनि जस्तो विदेशको
यसका विपक्षमा सबै सांसदहरू उभिन जरुरी छ। सबै दलहरूले उभिएर यसको बारेमा चाहिँ भ्रष्टाचारमा हदम्याद लगाउनु हुँदैन भनेर भन्न आवश्यक छ। यो शून्य सहनशीलता हुनुपर्छ यसमा।
जस्तो माननीयज्यू।
मङ्सिरमा निर्वाचित भइसके पछाडि यो विधेयक सम्भवतः तेस्रो या चौथो विधेयकमा पर्छ। लगभग हामी निर्वाचित भएको केही समयमै मलाई लाग्छ यो वैशाखको 12-13 गते चाहिँ यो विधेयक प्रस्तुत भएको हो संसदमा। 80 साल वैशाखको 12-13 गते हुनपर्छ मेरो विचारले। त्यो भनेको अब आजभन्दा ठ्याक्कै कति वर्ष अगाडि,
80 81 भनेपछि अब एक वर्ष झन्डै।
एक वर्ष जस्तो भइसक्यो होइन।
हो।
यो विधेयक संसदमा प्रस्तुत भएर त्यहाँ छलफल भएर र समितिमा गएको हो। समितिमा जाँदै गर्दाखेरि चाहिँ संसदमा छलफल भइसकेपछि हामीले संशोधन राख्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति बेलामा पनि एकदम स्पष्टसँग भनेको विषय हो यो हदम्यादको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्मम हुन्छ। हदम्याद लगाउने कुरा, भ्रष्टाचारजन्य अपराधमा हदम्याद लगाउने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्य हुँदैन भनेर हामीले त्यति बेला पनि बोलेको हो। समितिमा गएर पनि हामीले बोल्यौँ, संशोधनहरू पनि हामीले राखेका छौँ।
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बेचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
त्यसैले त्यो बेलाको विषय अहिले सञ्चार माध्यमले समितिमा छलफल भइरहँदाखेरि चर्चामा पुनः लिएर आएको हो। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो पनि त्यही भनेको थियो, हदम्याद चाहिँ मान्ने हुँदैन भ्रष्टाचारजन्य अपराधमा। आज पनि त्यही भनिरहेको छ र सधैँभरि भनिरहनेछ, यो भ्रष्टाचारको कसुरमा चाहिँ हदम्याद मान्य हुँदैन।
अब नेपालमा भ्रष्टाचार भन्ने बित्तिकै अब कतिवटा काण्डै काण्डै यति छन् कि अब हामीलाई सम्झिन पनि त्यो नसक्ने अवस्था भइसक्यो। अब यो नाम चलेकै काण्डहरू पनि अब यो बिचमा चाहिँ यसरी हदम्याद आउनु, 5 वर्षे यो हदम्यादलाई चाहिँ जारी गर्न खोज्नु, यसमा नियत चाहिँ कस्तो देखिन्छ अथवा के का लागि चाहिँ जारी गर्न खोजिएको? अब तपाईँ कानुनको विद्यार्थी पनि हुन्छ, त्यही माथि
कानुनमा चाहिँ यस्तो हुन्छ, कानुनमा यो हदम्याद भन्ने एउटा जुरिस्प्रुडेन्स नै हो, एउटा फिलोसफी नै हो। हामीले कानुनमा पढ्दै गर्दाखेरि चाहिँ कसैलाई अन्याय भएको छ अथवा कसैलाई न्याय चाहिएको छ भने न्याय माग्न चाहिँ समयमा जानुपर्छ, लिमिटेसन हुनुपर्छ भन्ने खालको चाहिँ सिद्धान्त हुन्छ होइन। त्यसैले जुनसुकै खालको अपराधमा पनि प्राय हदम्यादको व्यवस्था चाहिँ लगाउने खालको, कतै नै अब कति लगाउने भन्ने कुरा अलग हो, तर लगाउनु पर्छ, हदम्याद चाहिँ हुनुपर्छ भन्ने खालको जुरिस्प्रुडेन्स चाहिँ जेनरली प्र्याक्टिसमा छ।
छ।
तर अब भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता पनि अति नै आवश्यक छ। विशेष गरी अब हाम्रो जस्तो नेपाल जस्तो एउटा विकासको बाटोमा अगाडि बढिरहेको छ, तर धेरै सिस्टमहरू चाहिँ ट्र्याकमा छैनन्। भ्रष्टाचार जहीँ जताततै पनि भ्रष्टाचारै भ्रष्टाचार भएर नेपाली जनताले साह्रै दुःख पाइराखेको अवस्था पनि हो। त्यसैले अब हाम्रो जस्तो नेपालमा भ्रष्टाचारको विषयमा चाहिँ हदम्याद राख्ने विषय चाहिँ जायज होइन। अब भन्नेहरूले के भनिरहेछन् भने हदम्याद लगाउनुपर्छ भनेर भनिरहेछन्, तर हदम्याद भनेको त अपराधी करार गरेको त होइन नि त। कसैले चाहिँ भ्रष्टाचार गरेको छ भन्ने चाहिँ उजुरी अथवा केही परिहाल्यो भनेदेखि भोलि उसले भ्रष्टाचार गरेको होइन भने सफाइ पनि त हुन्छ नि त। त्यसैले हदम्याद लगाउँदैमा डराउनु पर्ने कोही पनि छैन, भ्रष्टाचार नगर्ने मान्छे डराउनै पर्दैन योबाट। तर भ्रष्टाचारमा यो हदम्याद लगाएर अहिले चाहिँ अब 5 वर्ष हदम्यादको कुरा जुन गरिएको छ, 5 वर्षमा ट्याक्कै चाहिँ त्यो विषय भोलिपल्टबाट 5 वर्ष एक दिन पनि उता चाहिँ कट्यो भने पनि अब मुद्दा नचल्ने अवस्था आउनु भनेको चाहिँ भ्रष्टाचारीलाई उम्काउने विषय भएको कारणले गर्दाखेरि त्यो मिलेन।
कट्यो भने चाहिँ जस्तो यस्तो पनि, जस्तो विदेशको यदि विभिन्न देशहरूको यदि कानुनलाई हेर्ने हो भने उहाँहरूको कानुन यति कठोर बनाइएको छ, जस्तै कसैले गल्ती गरिहाल्यो अथवा कानुन मिचिहाल्यो भने त्यसलाई चाहिँ अब मृत्युदण्डको सजायसम्म दिने अवस्था छ। तर नेपालको हकमा त्यो त लागू हुँदैन, कानुनले त्यो व्यवस्था गरेको छैन नेपालमा। अब यसैमा पनि 5 वर्ष हदम्याद राखिदियो भने त भ्रष्टाचारलाई अझै मलजल गरेको जस्तो, अलि मौलानुलाई सजिलो भएको जस्तो हुन्छ कि अथवा के हुन्छ? त्यस्तै त होला होइन?
हो, जायज हो। अब यो बिचमा सरकार पटक पटक परिवर्तन भइसकेको छ। यो प्रस्ताव गर्ने बेलामा अर्कै सरकार थियो, अब अहिले अर्कै सरकारले त्यसलाई चाहिँ हेरिरहनु परेको, नेतृत्व गरिरहनु परेको अवस्था हो। त्यसैले मलाई लाग्छ यो भ्रष्टाचारमा हदम्याद भन्ने विषय जुन चाहिँ प्रस्ताव गरेर लिएर आइएको छ यो जायज प्रस्ताव होइन। यसका विपक्षमा सबै सांसदहरू उभिन जरुरी छ। सबै दलहरूले उभिएर यसको बारेमा चाहिँ भ्रष्टाचारमा हदम्याद लगाउनु हुँदैन भनेर भन्न आवश्यक छ। यो शून्य सहनशीलता हुनुपर्छ यसमा।
जस्तो माननीयज्यू, तपाईँहरू निर्वाचनमा जाँदै गर्दाखेरि जनता उत्साहित थिए, आशावादी थिए, तर 2 वर्ष भयो जनता चरम निराशामा छन्, तपाईँहरूप्रति आगो ओकल्छन्, आक्रोश व्यक्त गर्छन्। तपाईँहरूलाई लाग्दैन बाटो बिरायो भनेर?
संसदमा सांसदहरूले कानुन बनाउने हो, कानुन निर्माण गर्ने हो। त्यही कानुन निर्माण गर्ने क्रममा चाहिँ अहिले यी विषयहरू उठान भइरहेका छन्, जनताहरू जागरुक भइरहेको हो।
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बिजिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
हामीले त्यो विषय संसदमा नउठाएको भए, त्यो संशोधन नहालेको भए, आज सञ्चार माध्यममा त्यो विषय उठान नभएको भए नेपाली जनताले थाहा पनि पाउनुहुन्थेन। यत्तिका वर्षसम्म चाहिँ थाहा नपाएर नेपाली जनताले अन्धकारमै हाम्रो नेपालको चाहिँ व्यवस्था कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ थाहा नपाइकन यो समाजले यो नियति भोग्नु परेको हो। त्यसैले अब नयाँ दल आउँदै गर्दाखेरि रातारात परिवर्तन भइहाल्छ, नयाँ सांसद आउने बित्तिकै रातारात परिवर्तन भइहाल्छ भन्ने कुरामा एकैछिन मलाई बोल्न दिनुहोस् न यहाँले।
तपाईँहरूले त 100 दिनमा परिवर्तन उथल पुथल गर्छु भन्नुभएको थियो नि।
मैले भन्दैछु रातारात परिवर्तन भइहाल्छ भन्ने कुरा त्यो जादुको छडी जस्तो चाहिँ राजनीतिक दल हो र यो तुरुन्त परिवर्तन भइहाल्छ भन्ने कुरा हामीले त्यो सन्देश दिन खोजेका पनि होइन, त्यो हुँदा पनि हुँदैन, त्यो नभएको कुरा गर्न पनि हुँदैन। तर के चाहिँ गर्नुपर्छ भने समाज जागरुक हुनुपर्छ। समाज जागरुक हुनको लागि चाहिँ जहाँबाट निर्वाचित भएर जानुभएको सांसदज्यूहरू हुनुहुन्छ उहाँहरूको मुख्य कर्म के हो, उहाँहरूले गर्नुपर्ने काम के हो भने संविधानको परिधिभित्र रहेर, नियम र कानुनको अधीनभित्र रहेर काम गर्न पर्यो। नेपाली जनताको पक्षमा काम गर्नु पर्यो, जनतालाई धोकामा राख्नु भएन। जनताबाट निर्वाचित भएर गइसके पछाडि जनताको पक्षमा न्याय चाहिँ कानुन बनाउनु पर्छ भनेर हो। र कानुन निर्माणको क्रममा
जस्तो एउटा प्रश्न नि, विगतमा तपाईँहरू जति बेला जनताको घर दैलोमा जाँदै गर्दाखेरि नेताले यो देश बदल्ने हो, नेता भइसके पछाडि धेरै कुरा गर्न सकिन्छ भन्नुहुन्थ्यो। आजको कार्यक्रममा तपाईँले के भन्नुभयो? नेताले मात्र केही हुँदैन रहेछ, जनता नै जागरुक हुनुपर्ने रहेछ भन्नुभयो। भनेको तपाईँले त्यो रियलाइज गर्नुभएको हो? अब जसरी तपाईँले घर दैलोमा विगतमा
मैले होइन सर, मैले हिजो पनि त्यही भनेको थिएँ, आज पनि त्यही भनेको थिएँ, भोलि पनि त्यही भन्छु। यो समाज बदल्नको लागि एउटा व्यक्ति बदलिएर पुग्दैन, यसमा सबै पात्रहरू बदलिनुपर्छ, समाज बदलिनुपर्छ। विशेष गरी समाजलाई चाहिँ मार्गदर्शन गर्ने पात्रहरूले चाहिँ सही मार्गदर्शन, कहिले कहिले भिडभन्दा अलग ओपिनियन राख्न सक्छ, भिडले समर्थन नगर्न सक्छ, तर सत्यमा सधैँभरि उभिएर चाहिँ बोल्नुपर्छ। बाटो देखाउने चाहिँ व्यक्तिले सधैँभरि सत्यको पक्षमा उभिनुपर्छ। हिजो पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही रहनेछ। यो नेताले राजनीतिले मात्रै गर्ने कुरा होइन, अब कला जगतको कुरा गर्दैछौँ।
होइन, जस्तो कि तपाईँहरूले तपाईँकै सभापतिले पनि 1 महिना भनेको लगभग 100 दिन 3 महिनामा चाहिँ हामीले उथल पुथल गर्छौँ भनेर भन्नुभएको थियो। चुनाव ताका पनि त्यही खालको आश्वासन बाँड्नुभयो, तर जनता त अहिले चरम निराशामा छन् नि त, तपाईँहरूप्रति आक्रोश छन् के? मेरो प्रश्नको उत्तर तपाईँबाट चाहेको चाहिँ के हो भने बोलेको कुरा पुरा गर्न सक्नुभयो भएन?
100 दिनमा चाहिँ तपाईँले कति परिवर्तनको अपेक्षा गर्नुभएको छ, कति गर्ने भन्ने कुरा चाहिँ मेजर गर्नुपर्ने विषय हो होइन।
तपाईँहरूले आश्वासन बाँडेको हो नि त हिजो।
अब तपाईँहरूले हदम्यादको विषयमा मैले कुरा राख्दैछु, हदम्यादको विषयमा मैले तपाईँहरूले प्रश्न सोध्दै हुनुहुन्छ।
हामीले गरेको प्रश्न भनेको जनताको प्रश्न हो।
यो हदम्यादको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा, भ्रष्टाचारको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्मम भएर उभिन्छ। यो विषय हिजो पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठान गरेको, आज पनि उठान गरेको, सधैँभरि उठान गरिरहनेछ र यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठान गरेकै कारणले
म अलिकति जोड्न चाहन्छु।
अरू दलका तपाईँहरू आएपछिको परिवर्तन जनताले चाहेको हो के?
गर्दाखेरि चाहिँ
ठ्याक्कै भनिदिनुहोस् न के परिवर्तन भयो?
परिवर्तन भएको छ, परिवर्तन भएको छ। नियम कानुन सांसदले विधिसङ्गत रूपमा कानुन बनाउने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको आगमनले गर्दा संसद कति चलायमान भएको छ, संसदमा कति बहस उठेका छन्, यो कुरा जनताले कति थाहा पाएका छन्, कति कानुनहरू राम्रो भएको छन् भन्ने कुरा तपाईँहरूले थाहा पाउनुपर्छ।
त्यो खोजेको होइन नि, जनताले शिक्षामा सुधार खोजेको हुन्, स्वास्थ्यमा सुधार खोजेका हुन्।
यहाँहरूको प्रश्नको लागि धेरै धेरै धन्यवाद।